हेलो एन्ड नमस्ते, म तपाईँहरूको ड्राइभिङ टिचर पवन तामाङ र मेरो साथमा यहाँ सर हुनुहुन्छ र हामी चाहिँ ड्राइभिङ सिक्दै र मैले सिकाउँदै र हामी चाहिँ यहाँ माथि झोर जगत बस पार्कसम्म आइपुगेको छ र हामी चाहिँ यता ग्रिन लाइनबाट चाहिँ यति धेरै माथि आइपुगेको छ। हेर्नु त बजार कहाँ देख्नुहुन्छ हजुरले, यति धेरै तलबाट चाहिँ हामी यहाँ यति माथिसम्म आइपुगेको छ यो ठाउँसम्म। र अब यो ठाउँबाट फेरि यहाँले चलाउँदै लानुहुन्छ तल बजारसम्म, जबकि ग्रिन लाइनसम्म। र हामी चाहिँ यति टाढा आइपुगेको छ ड्राइभिङ सिकाउँदै। ड्राइभिङ सिकिसकेपछि चलाउन सक्ने हुनुपर्छ र बनाउनुपर्छ, जुनैसुकै बाटोमा ड्राइभिङ गर्नु सक्नुपर्छ भनेर चाहिँ यति टाढासम्म आइपुगेको छ हामी। यो बाटो हुँदै घुम्दै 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 अब फेरि हामी यही बाटोबाट चाहिँ हामी फर्किनेछु र साङ्ला बजार निक्लेर चाहिँ हामी फेरि जानेछौँ। यहाँ चाहिँ ड्राइभिङ गर्दै सिक्दै आइरहनु भएको छ र मैले चाहिँ यसरी यस्तो बाटोहरूमा मजाले ड्राइभिङ सिकाउँदै हिँड्छु र मैले चाहिँ यसरी सिकाउँदै हिँड्छु र हामी जाँदाखेरि चाहिँ यो बाटो हुँदै जाने। हेर्नुहोस् कति गाह्रो बाटो छ, कति अप्ठ्यारो बाटो छ र यस्तो बाटोहरूमा चाहिँ चलाउन सक्ने हुनुपर्छ र बनाउनु पर्छ र चाहेको ठाउँमा ड्राइभिङ सिकिसकेपछि जस्तोसुकै बाटोमा पनि लान सक्नुपर्छ, ड्राइभिङ गर्न सक्नुपर्छ भनेर चाहिँ मैले यसरी सिकाउँदै हिँड्छु। हामी चाहिँ धेरै माथि पुगेको छौँ र ड्राइभिङ सिक्ने क्रममा र सिकाउने क्रममा र हामी चाहिँ धेरै माथि पुगेर फेरि फर्किसकेको छ र फर्केर चाहिँ हामी यहाँ उसमा पञ्चनाथ आइपुगेको र हामी ग्रान्डी हस्पिटल हुँदै जानेछौँ र जाँदैछौँ। र यो जति पनि यो भिडियो हेर्नुहुन्छ, जतिले हेर्नुभयो त्यतिजनालाई फाइदा हुन्छ। र के फाइदा हुन्छ भन्दाखेरि पवन तामाङसँग चाहिँ यसरी ड्राइभिङ सिक्नु आउनुभयो भने हजुरहरू एकदम पर्फेक्ट हुन सक्नुहुन्छ र राम्रो तरिकाले ड्राइभिङ गर्नु पाउनुहुन्छ र छिटो समयमा राम्रो ड्राइभिङ गर्ने हुन्छ। र धेरै बोल्न चाहिनँ, म थोरै बोल्छु र ठिक्क बोल्छु, मिठो बोल्छु। के बोल्छु भन्दाखेरि र पवन तामाङको ड्राइभिङ स्कुल हाम्रै काठमाडौँ बिरलाइन चोकमा छ र यहाँ आएर हजुरहरूले बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई म यसै गरी ड्राइभिङ सिकाउन सक्छु र सिकाउँछु। र यसरी जति पनि मैले नेपालमै बसेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ड्राइभिङ सिकाउन पाउँदा म पनि एकदम खुसी छु। हस्, धन्यवाद।